यति बेला नेपालमा कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको अवस्था फैलिए सँगसँगै यति बेला त्रासित अवस्थामा दैनिकी चलाइरहेका छौँ। लकडाउनको आज 9 दिनसम्म आइरहँदाखेरि हामीले कठिन बावजुदमा जीवनयापन गरिरहेका छौँ। पूर्वी भाग नेपाल भारतको सीमानाका पूर्वी भागमा रहेर हामीले यहाँ रहेर जुन कोरोना भाइरसको सङ्क्रमण नफैलोस् भन्नका लागि उच्च सतर्कता पनि अपनाइरहेको अवस्था रहेको छ। पछिल्लो समय मेचीनगर नगरपालिकाले यो भाइरस सङ्क्रमण नफैलोस् भन्नका लागि स्थानीय गाउँ स्तर अनि जनसमुदायमा सबैतिर कीटनाशक औषधि, जुन किरा मार्ने औषधि हुन्छ त्यसलाई प्रयोग गर्ने अनि त्यो विषादी प्रयोग गर्ने जुन अभियान चलाएको थियो, त्यो अभियान अनुसार मेचीनगर नगरपालिकाका सबैवटा वडाहरूमा त्यो नियमित रूपले सञ्चालन भइरहेको छ। दर्शकवृन्द, हामीले यहाँहरू माझमा आज के भन्न खोजिरहेका छौँ भने जुन नगरपालिकाले जुन औषधि प्रयोग गरेको छ, कीटनाशक औषधि, अनि कीटनाशक औषधि प्रयोग गर्नुभन्दा पूर्व तयारीको अवस्थामा कसरी त्यो अभियान सञ्चालन गर्ने, त्यो औषधि कसरी प्रयोग गर्ने भन्ने विषयमा कतिको सचेत बनेर यो सुरु गरौँ त भन्ने विषयमा आजको उदाहरण हामी यहाँलाई देखाउन खोजिरहेका छौँ। न कुनै तालिम, न कुनै जानकारी, न कुनै त्यो विषयमा ज्ञान, त्यो बिनै स्थानीय क्षेत्रमा त्यो औषधि प्रयोग गरिरहेको अवस्थामा त्यसको परिणामस्वरूप आज यी 15 वर्षीय अविनाश सुवेदीको यो हालत भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, म यहाँहरू माझमा नजिकै गएर देखाउन चाहन्छु। अविनाश सुवेदी जो मेचीनगर नगरपालिका 6 मा अवस्थित अविनाश सुवेदी आफ्नो गाउँमा टोल विकास संस्थाले जुन यो कीटनाशक औषधि प्रयोग गर्ने अभियान सँगसँगै यो सुरु गरेको थियो, त्यस पछाडि आफू पनि गर्छु भन्ने उनको मनसाय स्वरूप उनले त्यो औषधि छर्किनका लागि आफू पनि तयार भए। उनीसँग त्यो ज्ञान थिएन। उनी मात्र होइन, अहिले प्रयोग गर्ने अधिकांशमा यो ज्ञान छैन, कति प्रयोग गर्ने, त्यसको मात्रा कति हो भन्ने विषयमा नगरपालिकाले त्यो विषयमा ध्यान दिएर सुरु गरेको थियो, न कुनै जानकारी नै दिएको थियो। आज त्यसको परिणामस्वरूप अविनाश सुवेदीको यो हालत भएको छ। दर्शकवृन्द, आज 5 दिन भएको छ अविनाश सुवेदीले आफ्नै क्षेत्रमा आफ्नै गाउँमा त्यसरी त्यो औषधि प्रयोग गर्ने सिलसिलामा त्यो औषधि ओभरफ्लो भएर त्यो मापनको मात्रा नमिलिसके पछाडि उनको यो पिठ्युमा, यो ढाडमा त्यो तरल पदार्थ जुन कीटनाशक औषधि आइसके पछाडिको अवस्थामा उनको भाग पुरै रूपमा डढेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अविनाश सुवेदी काँक्रेभिटा माविमा कक्षा 9 मा अध्ययनरत अविनाश सुवेदी जो 15 वर्षीय मात्र छन्। 15 वर्ष यी बालकको यो अवस्था देखिरहनु भएको छ। अनि यो कसरी भयो त, यो अवस्था कसरी सिर्जना भयो त भन्ने विषयमा हामीले उहाँको परिवारसँग बुझिरहँदाखेरि जब टोल विकासमा यो अभियान सुरु गरियो, अभियान सुरु गर्ने सिलसिलामा उनले पनि आफूले इच्छा जनाएका थिए, त्यही अनुसार उनले गर्ने क्रममा यो अवस्था सिर्जना भएको छ। र जानकारी यति गरौँ कि यो नमुना, यो घटना पक्कै पनि यो घटनाले स्थानीय तहलाई एउटा पाठ दिएको छ। कुनै तयारी, कुनै पूर्व जानकारी अनि कुनै यसको मापन कति गर्नुपर्छ भन्ने कुनै पनि जानकारी बिनै यसरी छर्किने अभियान चलाइरहँदाखेरि अविनाश सुवेदी मात्र होइन, अविनाश सुवेदी त आज यसको एउटा पहिलो पात्र बनेका छन्। यी जस्ता अविनाश जस्ता धेरै यो अवस्थाको सिर्जना हुनुपर्ने अवस्था देखिएको छ। अनि त्यो औषधि, कीटनाशक औषधि जुन हानिकारक हुन्छ, त्यो सेवन गरेर भोलि बालकदेखि लिएर अन्यको मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। त्यो विषयमा स्थानीय तहले सोचेको पाइएन। दर्शकवृन्द, हामीले यहाँ आइरहँदाखेरि जब यो सूचना प्राप्त गऱ्यौँ, अविनाश सुवेदीको यो हालत देखिसके पछाडि, हामीले सामाजिक सञ्जालमा तस्बिर देखिसके पछाडि हामी पनि भावविह्वल भयौँ। त्यस पछाडि हामी यहाँ रिपोर्टिङका लागि आइरहँदाखेरि देखिरहेका छौँ यो जुन भाग पछाडिपट्टि जुन ट्याङ्की बोक्ने भाग, ढाडमा ट्याङ्की बोक्नेको जुन यसरी पोलिएको छ, पूर्ण रूपले हेर्न सक्नुहुन्छ तपाईँहरू। यो पिठ्यौँदेखि माथिपट्टिको ढाडको पूर्ण रूपले भाग पोलेको छ। आज 5 दिन भएको छ यो पोलेर उनी घरमा यो अवस्थामा बसेको 5 दिन भएको छ। तर स्थानीय निकायले भने उनको यो अवस्थाको विषयमा खासै चासो देखाएको पाइएन। स्थानीय क्लिनिकबाट, स्थानीय औषधि पसलबाट सामान्य मलम ल्याएर मात्र लगाउने काम भएको छ। यो अवस्थाले गर्दाखेरि अझ उनको यो ढाडको भाग पाक्ने अवस्था सिर्जना भइसकेको छ। तर स्थानीय निकायले थप उपचार अनि उनको थप उपचारका लागि कुनै पनि चासो देखाएको पाइएको छैन। आज 5 दिन भएको छ। यो घटना कसरी भयो त भन्ने विषयमा हामी जो अविनाश सुवेदीका हजुरबुबा हुनुहुन्छ कृष्ण सुवेदी, उहाँसँग पनि केही प्रतिक्रिया लिन चाहन्छौँ। तपाईँ एकछिन यता आइदिनुहोस् त। बाबुको यो कसरी भयो अलिकति बताइदिनुहोस्।
यो त्यो औषधि छर्न भनेर नगरपालिकाले हामीलाई तालिम पनि दिएको छैन, केही पनि छैन। वार्डमा दिएको रहेछ। वार्ड सदस्यले चाहिँ हामीलाई फोन गरेर तपाईँहरूको टोलमा लगेर यो छर्नुहोस् औषधि त्यहाँ लगेर भनेर भन्नुभयो, दबाई दिनुभयो। अब त्यसको मात्रा कति हाल्ने, के गर्ने भन्ने कुरा हामीलाई त्यो थाहै छैन, हामीलाई तालिम दिएको पनि छैन। अनि सदस्यलाई सोद्धाखेरि सदस्यले पनि के भन्छ, एक चम्ची हाल्नु 1 लिटर बराबर त्यही मात्रै हो भन्छ, उसलाई पनि तालिम रहन्छ। अब त्यसको हिसाबमा आयौँ, हामीले त्यो छर्न सुरु गऱ्यौँ। अनि सुरु गर्दा चाहिँ मेरो नातिले चाहिँ फेरि के भन्यो भने हजुरबाले छर्न खोज्दा चाहिँ होइन किन हजुरबाले छर्ने त, म छर्छु भनेर ऊ लाग्यो। ऊ लाग्दाखेरि त्यो माथिको ट्याङ्कीमा चाहिँ दबाईको मात्रा पनि मिलेन, अनि त्यो ओभरफ्लो भएर चाहिँ त्यहाँबाट चाहिँ पानी ढाडमा झरेछ। त्यहीबाट चाहिँ यो त्यस्तो भयो।
त्यस पछाडि जब उनी घाइते भयो त्यस पछाडि उपचारको प्रक्रिया अगाडि कसरी बढाउनु भयो? तपाईँले स्थानीय तहमा सम्पर्क गर्नुभयो कि भएन? घरमै राखेर अहिले उपचार गरिएको छ बा तपाईँले गरिएको फोनमा उहाँले त्यसको उत्तर नदिनु भएको छ, के छ?
होइन, यो मैले वार्ड अध्यक्षलाई तुरन्त फोन गरेँ। फोन गर्दा म अहिले दाइ अलिक टाढा छु, पछाडि आउँछु भन्नुभयो। अनि मैले त्यो उसलाई त्यहाँ देखाएँ अरे, दबाई गरेर लिएर आएँ घरमा। पछाडि आउनुभएछ, आएर हेर्नुभएछ। म थिइनँ, मेरो घरमा गएको थिएँ। छोरो दबाई छुटिएर बसेको थियो, पहिला छोरो खसेको, अहिले कति 6 महिना हुँदैछ। यो 9 लाख नानी मेरो जब छोरो नै खसेर चाहिँ यो बिहालतमा बसेको बेला नगरपालिकालाई फोन गर्दाखेरि फोन उठाउँदैनन् यिनीहरूले कसैले। मेयरले अहिले बिहान फोन उठाएको न फोनै उठाउँदैन, उपमेयरले त फोनै उठाउँदैनन्। अब यस्तो अवस्थामा जनतालाई मारेर यस्तो गर्नुभन्दा अब के गर्न खोजेको यिनीहरूले, जनप्रतिनिधिहरूले, मलाई थाहा छैन। मेरो छोरालाई उपचार हुनु पर्यो, कसरी हुन्छ मेरो भनाइ त्यति नै हो।
दर्शकवृन्द, हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। के त यो घटना अब यसरी घरमै राखेर यही तरिकाले उपचार गरेर यी बालकको जिन्दगीमाथि खेलबाड गर्ने हो कि या उपचार गर्ने हो, त्यो विषयमा हामी स्थानीय निकायसँग कुरा गर्न खोजिरहेका छौँ। स्थानीय निकायमा हामी सर्वप्रथम मेचीनगर नगरपालिका यति बेला 6मा भएको घटना भएको कारणले गर्दाखेरि मेचीनगर नगरपालिका 6 का वडाध्यक्ष ललित तामाङसँग हामी कुरा गर्न खोजिरहेका छौँ। सम्भवतः फोन उठ्छ उठ्दैन त्यो हामीलाई थाहा छैन, तर हामी ट्राई चाहिँ गर्छौँ।
तपाईँले डायल गर्नुभएको नम्बर। तपाईँले डायल गर्नु।
त्यो मिना उपमेयरको नम्बर छ।
98 98 426 54000मा हान्नु त।
ललित तामाङको फोन व्यस्त छ वडाध्यक्ष।
त्यसैमा लाग्छ 98 426
म उपमेयर 98 426
426 54000। ललित तामाङकै हो नि।
ललित तामाङको हो।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले।
हेलो
हजुर
अध्यक्षज्यू नमस्कार, म खगेन्द्र घिमिरे।
नमस्ते। ए हजुर,
अहिले कता सर?
म जस्ट यता बाहिर त्यो हेल्थ क्याम्पको लागि यो चाहिँ मोबाइलको एउटा मान्छे त्यो विदेशबाट आएको मान्छे छ अरे, त्यसलाई हेर्न भनेर चेक गर्नु भनेर।
हजुर अध्यक्षज्यू, जस्तै 6 नम्बरमा एउटा घटना घटेछ है, 3-4 दिन भएछ, ती 5 दिन जति भएछ, जो अविनाश सुवेदी भन्ने एकजना 15 वर्षीय जुन भाइको कीटनाशक औषधि हाल्ने क्रममा जिउ पुरै पिल्सेको छ भन्ने कुरा आएको छ सर, यो सत्य हो?
भन्ने।
सुन्नु न, म तपाईँलाई डिटेलमा भन्छु ल।
भन्नु त।
यो चाहिँ के हो भने 4-5 दिन अगाडि मेचीनगर नगरपालिकाले विषादीहरू वितरण गर्यो। वितरण गर्ने क्रममा चाहिँ मान्छेले चाहिँ सबैले हामीलाई चाहियो भन्दा हामीले चाहिँ 3जना मान्छे हामीले खटाएका छौँ। अहिले रोडदेखि दक्षिणपट्टि भागमा सक्यो विषादी छरेर। अब यता अहिले चाहिँ पश्चिम प्रगति टोलतिर छर्दैछ। एकजना दुईजना मान्छे 11 दिन भयो आजको दिनसम्म गरेर, एकजना मान्छे 8 दिन भयो।
हजुर हजुर
जम्मा 3जना मान्छे खटाइरहेको छौँ।
हजुर
जुन दिनदेखि हाम्रो लकडाउन भयो त्यसै दिनदेखि चाहिँ हामीले काम लगाएको। मान्छे हतार हतारमा मान्छे सबैले विषादी चाहिँ आधी आधी केजी पोका पोका बनाएको थियो, पोका बनाएको थियो, उनीहरू आफै उहाँहरू आफै आएर लानुभयो। त्यसै क्रममा चुनावाका अध्यक्षज्यू हाम्रो कृष्ण प्रसाद सुवेदीजीले पनि उहाँले पनि मागेर लानुभयो।
हजुर हजुर
लगेर उहाँले चाहिँ अब त्यहाँ उहाँको नाति चाहिँ अहिले अविनाश सुवेदीलाई छर दिनुभयो।
हजुर हजुर।
अब यो घटना घट्यो होइन, हामीले चाहिँ अब कहीँ न कहीँ कमी कमजोरी भयो, त्यसमा पनि बच्चामा हामी दुखी छौँ। तर अब के हो भनेदेखि चाहिँ अब नाबालक बच्चालाई छर्नु हुँदैन थियो, घन्टा उहाँ टोल विकास समितिको अध्यक्ष पनि हो, छरिदिनु भयो। अब मैले त्यसै क्रममा म बेलुकै मलाई खबर भएपछि थाहा पाएपछि म गएँ उहाँको गाउँ, नानी लगिरहेको चाहिँ यस्तो भयो भनेर।
हजुर हजुर।
अनि हामीले बच्चालाई हेऱ्यौँ, अनि मैले भनेको थिएँ उहाँ अध्यक्षलाई पनि, दबाई पानी हामी गरिदिन्छौँ, त्यहाँ मनिषाबाट तपाईँहरूले जानुहोस्, अनि उपचार गर्ने क्रममा हामी गरिदिन्छौँ भनेर मैले हिजो पनि उहाँलाई भेटेको थिएँ।
अब जस्तै सुन्नु न, कमी कमजोरी मान्छेबाटै हुने हो होइन। जस्तै नगरपालिकाले पनि कति मापन गर्ने, कसरी वितरण गर्ने, पूर्व तयारी बिनै विभिन्न ठाउँमा यसरी वितरण गर्नु त जायज हो होइन होइन। अब कसले कति लग्यो, आधी किलो लग्यो, 15 ग्राम लग्यो, कति लग्यो, त्यो आफ्नो ठाउँमा लग्यो। तर वितरण गर्ने सिलसिलामा जुन घटना घट्यो नि होइन, घटना घटिसके पछाडि अहिले पछिल्लो समय ती जुन 15 वर्ष बालक चाहिँ घरमा बसेका छन्, सामान्य उपचार मात्र भइरहेको छ। अहिले पैसाको ठुलो कुरा होइन, पैसा त भोलिको दिनमा क्षतिपूर्ति कसले गर्ने भन्ने भोलिको दिनमा आउँछ। तर अहिले उनलाई उचित उपचारको लागि चाहिँ एउटा अपनाउन सकिन्छ कि सकिँदैन भन्ने मात्र कुरा हो।
लानुपर्छ नि, उपचार गर्न लगिहाल्छ। मैले विपद व्यवस्थापन समितिको संयोजक हाम्रो टिका मैरालीलाई उहाँलाई हस्पिटलमा एडमिट गराइदिनुहोस् तुरुन्तै।
अब अध्यक्ष जस्तै सुन्नु न, अहिले यति बेलाको समय त 5 दिन भएछ होइन, 5 दिन हुँदाखेरि 4 दिन भयो। हिजो बेलुका मैले फोटो प्राप्त गरेको थिएँ। अहिले म स्थलगत रूपले गएर हेर्दाखेरि उनको त्यो घाउ अझ पाक्ने अवस्थामा देखिएको छ, अझ पाकि नै राखेको छ होइन। अब कमी कमजोरीको विषय भोलि छलफल गरौँला, तर अहिले उनको ज्यानको कुरा रह्यो, उनको भोलिको भविष्यको कुरा रह्यो होइन, त्यसको त एउटा दीर्घ डामको कुरा रह्यो होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँ वडाध्यक्ष भएकोले हामीले यति मात्र जानकारी गरायौँ कि चाँडोभन्दा चाँडो यो भयो भने
हामी गर्छु गर्छु, ढुक्क हुनु, गर्छु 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 गर्छु।
हस्। दर्शकवृन्द, वडाध्यक्षले गर्छौँ भन्ने जवाफ दिनुभएको छ। अब कति बेरमा गर्नुहुन्छ त्यो उहाँको कुरा भयो। हामी मेचीनगर नगरपालिकाका मेयर विमल आचार्यसँग पनि कुराकानी गर्छौँ यो विषयमा। हामी अहिले यो घटना देखाउनुभन्दा पनि यसको निकासतर्फ लागिरहेका छौँ, निकास दिनेतर्फ लागिरहेका छौँ।
तपाईँले डायल गर्नुभएको।
कमी कमजोरी कसको भयो भन्ने विषयमा पछाडि छलफलको विषय हुने नै छ। उपमेयरको नम्बर छ उत्तम दाइ, उपमेयरको नम्बर छ
98 049 22 7 500। 98 049 22 700।
98 49।
यो त एउटा पात्र मात्र हो।
मैले पनि हाने धन्न के
त्यो ट्याङ्की
हामी मेचीनगर नगरपालिकाका उपमेयरसँग,
यसको दाम चाहिँ के अरे?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
उपमेयरज्यूलाई फोन लागेन एउटा नम्बरमा,
एनटिसीको छ, एनटिसीको
एनटिसीको छ।
हेलो, नमस्कार। हजुर
लाउड स्पिकर।
हजुर, मेरो नाति हो त।
लाउड स्पिकर।
हजुर
10 बजीदेखि 5 बजीसम्म मिटिङमा थियो, बिजी थिएँ। अनि अहिले पो देवीलाई फोन देखेँ, अनि फोन गरेर त कृष्ण दाईको नाति नि हाम्रो भनेर भन्नु।
हो त, यहाँ यस्तो यस्तो छ, हजुरलाई जानकारी गराएको थिएँ भन्ने थियो देवीजीले।
भने
मैले त फोन गर्दा हजुरहरूले फोन उठाउनुहुन्न होइन, फोनै उठ्दैन।
कहाँ उठाउनुहुन्न हौ, अब मिटिङमा थिएँ होला।
सुन्नु नि, मैले अहिले बिहान पनि फोन गरेँ उठाउनु भएन, अस्ति पनि फोन गरेँ उठाउनु भएन होइन। अनि त्यसो भएर अब देवीजीले चाहिँ कानमा पारिदिएको छु चाहिँ भन्नुहुँदै थियो। अनि
अहिले बिहान बिहान थाहा भयो नि।
यहाँ हेर्नुहोस् कस्तो हालत छ होइन।
त्यही त
अब हामीलाई ल्यायो, टोल विकासलाई दियो,
भनेको कस्तो स्थिति छ अहिले ढाडको?
ढाडको डम्माडोल छ, फोटो हेर्नुभयो होला सायद,
भन्दैछ, मैले
हजुर,
फोटोमा हेर्नुभयो होला, डम्माडोल स्थिति छ, घाउ झन् पाक्दैछ।
फोटोबाट आएर चाहिँ हेर्नुपर्छ नि, कहाँ फोटोमा हेर्नु है उपमेयर नि।
हस्पिटल लानुपर्ने भयो नि त अब त।
त्यही त लानुपर्ने, कहाँ लानुपर्ने, के गर्नुपर्ने, बाहिर निक्लेर हिँड्न पनि यतिखेर डरमर्दो छ हामीलाई त। अब बाहिर पनि दिँदैन हिँड्न, कता लानुपर्ने हामीलाई के थाहा र। त्यही भएर हजुरहरूलाई कन्ट्याक्ट गर्न खोजेको।
होइन, एम्बुलेन्स बोलाउनुपर्छ।
हजुर कहाँ?
कहाँ लाने त? कहाँ लाने त?
गाडी त दिन्छ कि होइन,
कहाँ औषधि उपचार?
हजुर
तर के गर्ने ल म अब सल्लाह गर्छु।
ए सुन्नु नि, लान चाहिँ कहाँ लानु त? उपचार हुने ठाउँमा लानु पऱ्यो, हस्पिटल लगेर राख्न मात्रै त भएन।
त्यहाँ उपचारै गरिदिँदैन नि त अहिले हस्पिटल। त्यहाँ हाम्रो अहिले डाक्टरहरू दुई तिन चारजना यहीँ छन् कि टाउन हलमा, यो सामुदायिक भवनमा क्या।
हजुर हजुर
त्यस्तो डक्टरबाट जाती हुने बिमारी होइन भन्नु।
राम्रा राम्रा डक्टरहरू नै पनि आएछ होला त्यहाँ, सबै मेचीनगरभरिका डक्टरहरूले त्यहाँ सुविधा दिने भनेका छन्।
जाति होइन भन्नु दिलीपले गरेको छ त्योभन्दा राम्रो।
हजुर।
त्यहीँबाट एकजना डक्टर देखाएर के गर्ने, त्यहीँ लानुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ गरिहाल्नुपर्छ है त।
तपाईँ आएर हेर्नु।
तपाईँ एकचोटि आएर हेर्नु।
एकताल हजुरलाई पठाइदिनु नि उहाँ र हजुर पनि आएर एकताल हेर्नु नि पहिला स्थिति, अनि त्यसको बादमा के गर्ने त्यतातिर जाउँला।
अब म अहिले चाहिँ भ्याउँदिनँ, अब भरे भरे बेलुकासम्ममा हेर्छु कि। पहिला त्यो डक्टर लाने काम चाहिँ गरौँ न त, त्यहाँबाट म बेलुका भन्छु ल।
होइन होइन, तपाईँको यहाँ सुन्नु नि, मान्छेको स्थिति डमाडोल छ, तपाईँ बेलुका भन्नुहुन्छ, मेयरले भन्ला अहिले डक्टर पठाउँछु भनेर अघि फोन उठाउनु भएको थियो, मैले भनेको थिएँ, त्यो छैन।
ए सुन्नु न त, म अहिले तुरुन्तै डक्टर चाहिँ त्यहाँ पठाएर कहाँ लाने के गर्ने उसले सल्लाह दिन्छन् होला नि त, अनि आउला नि त।
हामीलाई स्किनको डक्टर चाहियो,
लिएर जानु पर्यो नि त, अब एम्बुलेन्समा हालेर लग्यो।
हजुर।
स्किनको डक्टर चाहियो हामीलाई, स्किनको डक्टर हुनु पर्यो।
हजुर।
हजुर।
स्किनको डक्टर त अब फेरि कहाँ आउला र अहिले त, अब त्यही गर्नु पर्यो नि,
हजुर।
हजुर लु
उपचार चाहिँ हुनु पर्यो त्यहीँ।
हजुर।
लु, अब
अब स्किनको डक्टर त वीरतानगरमा पनि छ कि छैन?
त्यही त कहाँ छ अब हजुरहरूले छानेर कता हो, स्किनकै डक्टर चाहियो, डमाडोल स्थिति छ।
ल त्यसो भए एउटा गाडी पठाइदिनु। अँ, गाडी पठाइदिनु।
ल म यहाँ
हुन्छ।
मनमनमा इमर्जेन्सी पनि छ।
अहिले हामीले मेचीनगर नगरपालिकाका उपमेयर मिना उप्रेतीसँग कुराकानी गरेका छौँ।
नमस्कार दाजु, कता हुनुहुन्छ?
अहिले मेयर विमल आचार्यज्यूसँग खगेन्द्रजीले कुरा गर्दै हुनुहुन्छ।
ए सुन्नु न, त्यो बिर्तामोडमा एकजना भाइ त्यो कीटनाशक औषधि छर्किने क्रममा घाइते भएका रहेछन् होइन, काँक्रेभिटामा। त्यो एकजना अविनाश सुवेदी भन्ने भाइ 15 वर्षका। त्यो तपाईँले के जानकारी प्राप्त भएको छ कि छैन दाजु?
छैन हौ यहाँ होइन, आफै त्यति सचेत हुँदैन, परिवारकै यो अवस्था छ।
सुन्नु न, बिल्लीबाठ रहेछ तपाईँको घाउ त प्रत्येक दिन पाक्ने क्रममा रहेछ होइन, अहिले यो हेरि नसक्नुको अवस्थामा देखिएको छ। यसलाई त अब घरमा राखेर त उपचार गर्न त सम्भवै नहुने जस्तो देखियो होइन।
होइन, एम्बुलेन्स आउँदैछ, एकजना मान्छेले छोडिदिनु, सबैले नाटक। एकजना मान्छेले भने बगला रोडबाट अन्त छोडिदिनु, छोडिदिनु, एम्बुलेन्स आउँदैछ।
त्यही त, यो त अलिक चाँडो गर्नुपर्ने जस्तो देखियो क्या दाजु।
मनमनमा इमर्जेन्सी लिने भयो कि त्यो को जाने हो, एकजना खाना खाएर
मेयर साहबले गर्छु भन्ने आश्वासन दिनुभएको छ। हामी उपमेयरज्यूले जुन बोल्नु भएको छ, हामी फेरि फोन गर्छौँ उपमेयरज्यूलाई।
खाना खाइहाल्नु नि छोडिदिनु।
नम्बर भन्नु त,
हेर्दैन हौ बुढो मान्छेले।
हेरिदिनु बाजु।
त्यहाँ हेरिदिनु त नम्बर।
मिना
खै आएको छैन।
अहिले फेरि आउँदैछ त अर्को, कसको आएको त्यो?
अब बेलुका आउँछु भन्छ नि, स्थिति
उपमेयरज्यूका जुन कुन एक दुईवटा गैर जिम्मेवारी जवाफ जुन आएका छन्, काटेर हेरिदिनु होला।
काट्दैन त।
चार्जै सकियो मेरो खै।
98 5 26 62 212।
98 5 26 62 212।
62 212।
अलि यताबाट खिच्नु ल।
विदेशी
नमस्कार हजुर। हेलो नमस्कार हजुर। नमस्कार हजुर। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
व्यस्त हुनुहुन्छ क्या?
छैन, लु भन्नु।
म खगेन्द्र घिमिरे हजुर। सुन्नु न, एकजना त्यो काँक्रेभिटाको भाइको एउटा तस्बिर म समक्ष आइपुग्यो होइन, के सुवेदी समथिङ के सुवेदी, अविनाश सुवेदी।
म यहाँ त्यो के अरे मेडिकल अस्तिको त्यो दबाईले असर गरेन, त्यहाँ
हजुरलाई जानकारी भएको छ कि छैन भन्दा नि?
जानकारी भएको छ, अहिले म जाँदैछु कि त्यहाँ।
किन
हजुर
त्यो डक्टरहरूलाई पनि भनिरहेको छ, अहिले त्यहाँ मनिषा मेडिकलमा त्यो डक्टर आउने भन्ने कुरा छ।
अहिले अब हस्पिटल पुऱ्याउन आँटेको, एकछिनमा आउँछु नि दाइ। ल
हजुर।
अब एकछिनमा गएर अब त्यहाँ डक्टर कस्तो के हुन्छ डक्टरसँग सल्लाह गरेर भएन भने उसलाई चाहिँ हस्पिटल लाने व्यवस्था गर्छु।
ल
त्यो त होइन, यो अझ 5 दिन 4 दिन भइसकेको छ यो घटना घटेको होइन। अब
होइन, हिजो मात्रै हो र, हिजो मात्रै थाहा भयो मलाई।
त्यही त 4 दिन भइसकेको छ घटना घटेको। अब तपाईँको त्यो जुन अवस्था छ त्यो अवस्था देखि नसक्नु हेरि नसक्नुको अवस्था देखिएको छ होइन। दिन प्रतिदिन त्यो पछाडिपट्टिको घाउ पाक्दो अवस्थामा।
होइन, अब
त्यही त, त्यो अब घरमा राखेर उपचार गर्ने सम्भवै छैन पनि त्यो हेर्दाखेरि।
होइन, त्यो घरमा राख्ने होइन, अहिले डक्टरलाई त्यहाँ भनेर सल्लाह गरेर मनिषा मेडिकलमा त्यहाँ टेस्ट लाइनहरू चढाएर त्यस्तो स्थिति भयो भने भयो, नभए चाहिँ तल्लो हस्पिटल त्यो गाडीमा त्यहाँ लानुपर्छ।
यो कति कति घन्टाभित्रमा यो समस्या समाधान हुन्छ हजुर? उहाँलाई
अहिले अब तुरन्तै त्यहाँ डक्टर मेडिकल अहिले आइपुग्नुहुन्छ होला सायद, अब 1-2 घन्टाभित्र
छैन आफ्नो।
ल हस्।
डक्टर आइसकेपछि अनि थाहा हुन्छ कहाँ लाने भन्ने कुरा चाहिँ।
हस्, चाँडो यो विषयमा अगाडि बढाइदिनु होला।
होइन, हामी एकदम सक्रिय छौँ यो विषयमा अहिले। अब तुरुन्तै अब
हस् हस्। दर्शकवृन्द, उपमेयरज्यूको अहिलेको पछिल्लो जुन उहाँको प्रतिक्रिया पनि हामीले सुनेका छौँ। केही घन्टाभित्रमा उनलाई उचित उपचारमा लाने भन्ने कुरा गर्नुभएको छ। त्यस पछाडि पनि लानु भएन भने हामी फलोअप गर्ने नै छौँ। अहिलेलाई यति नै।
जो तपाईँ ठिक परेर मनमोहन जानु।
त्यो नराम्रो मन तारिरहेको है, फोन पनि उठाउँदैन।